हाई, नमस्ते, welcome back to our YouTube channel Shreya Fun. र आज चाहिँ म के भन्न गइरहेको छु भने, म चाहिँ हालसाल इजरायलबाट ब्याक भइसकेको छु र अहिले चाहिँ मैले यहाँ सानोतिनो अनलाइन बिजनेस सुरु गरेको छु, जसमा चाहिँ यहाँहरूले सबै कुराहरू पाउन सक्नुहुनेछ, जस्तै मिठाईहरू, चिकन अचार, मटन पक्कु, मिठाईहरूमा गुलाब जामुन, रसबरी, बर्फी, पेडा अनि जिलेबी, खजुरी, सेलरोटी, निम्की हजुरहरूले जे पनि पाउन सक्नुहुनेछ। र भेज आइटममा हजुरहरूले पाउन सक्नुहुनेछ पुलाउ, तरकारी, अचार, पूरी, तरकारी, मिठाई। र ननभेजमा हजुरहरूले पाउन सक्नुहुनेछ पुलाउ, मटन, चिकन, अचार, फ्रुट सलाद, सलादहरू, यस्तो आइटमहरू हजुरहरूले पाउन सक्नुहुनेछ। यदि हजुरहरूलाई खानाको अर्डरहरू दिनु परेमा हजुरहरूले सम्झिनुहोला। मलाई चाहिँ एउटा सानो खानाको अर्डर आएको थियो 15-20 जनाको लागि। त्यसको लागि चाहिँ मैले यहाँ यो पुलाउ बनाएको छु। पुलाउ पनि यहाँ फर्र परेको राम्रो भएको छ। यसमा चाहिँ मैले हालेको छु घिउ, काजु, गाजर र यो केराउ, यो चाहिँ दालचिनी। मैले चाहिँ यसलाई फ्राई गरेर पहिला मैले यसलाई राम्रोसँग भुटेँ र त्यसपछि मैले यसलाई राइस कुकरमा यो बनाएको छु। र मैले यहाँ बनाएको छु काँक्रा, आलु र तिल भुटेर राखेर अचार बनाएको छु, स्पाइसी छ। र मैले यहाँ आज बनाएको छु मटन, यो पनि स्पाइसी नै छ। यो चाहिँ सानोतिनो एउटा सानो 10-15 जनाको खानाको लागि हो। र मैले यहाँ बनाएको छु फ्रुट सलाद। यसमा चाहिँ मैले राखेको छु दही, क्रिम, बनाना, म्याङ्गो र अलिकति हो कि होइन, साथमा चिनी र दालचिनी पाउडरको धुलो। र यो चाहिँ रहेको छ बच्चाहरूको लागि। यो चाहिँ सिम्पल कलेजो, यो चाहिँ स्पाइसी छैन, यो चाहिँ नन स्पाइसी, यो चाहिँ हल्का बच्चाहरूको लागि मात्र हो। र साथमा यहाँ मलाई अर्डर आएको छ दुईवटा, यो मैले बनाएको। र मैले अहिले अनलाइन बिजनेस सानो सुरु गरेको छु, यो चिकन अचारको र मटन अचारको, र यसको पनि दुई बट्टाको अर्डर आएको छ, जो चाहिँ यो खानाहरूको साथमा नै यो जानेछ। यदि हजुरहरूलाई पनि मटन अचार, चिकन अचार, स्पाइसी नन स्पाइसी खानाहरू हजुरहरूलाई के के चाहिन्छ, सादा सिम्पल दाल भात तरकारी यस्तो पनि हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ। यो हामीले चाहिँ यो जुन मरमसलाहरू हाल्छौँ अचारमा, अब मटनमा, उसमा तरकारीहरूमा, त्यो चाहिँ हामीले आफैले घरमा यसरी हामीले भुटेर सुकाएर भुटेर यसरी हामी आफै घरमा पिस्ने गरेको छौँ। मैले यो सानो एउटा अनलाइन बिजनेस सुरु गरेको हुँ, जसमा चाहिँ मलाई हजुरहरू सबैजना हाम्रो सब्सक्राइबरहरू जो चाहिँ हामीलाई धेरै नै माया गरिरहनु भएको छ, श्रेया फनलाई, उहाँहरूको साथ र सपोर्टको हामीलाई धेरै नै खाँचो छ र आशा पनि म राख्दछु हजुरहरूले आउँदा दिनहरूमा पनि हामीलाई साथ सपोर्ट र माया दिनुहुनेछ। र हजुरहरूलाई पनि यदि चाहिएमा, मन परेमा हजुरहरूले अर्डर पनि गर्न सक्नुहुनेछ। अब आउँदा दिनहरूमा फेरि पनि म नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु हजुरहरू माझ। हजुरहरूले मन पराइदिनु होला। मैले के के बनाउँछु, के के गर्छु, मैले के के बनाइरहेको हुन्छु, म सबै हजुरहरूलाई लिएर आउनेछु र देखाउनेछु। हजुरहरूले पनि ध्यान हेरिदिनु होला र मन पराइदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै आजको लागि म यहाँहरू सबै माझबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।